दर्शकवृन्द नमस्कार। नवलपरासी जिल्लाको बर्दघाटमा रहेको चन्द्राेदय बहुउद्देश्यीय सहकारी संस्थाले पछिल्लो समयमा लुम्बिनी प्रदेशकै सबभन्दा धेरै दुध सङ्कलन गरी बजारीकरण गर्दै आएको छ। बर्दघाटमा रहेको यस सहकारीले दुधको सङ्कलन गरी विविधीकरण गरी त्यसको बजारीकरण गर्दै आएको हो। यस सहकारी संस्थाका अध्यक्ष पूर्णप्रसाद तिमल्सिनासँग गरिएको कुराकानी।
एसआइपी आइसकेको प्रोग्राम आइसकेपछि हामी 2 वर्ष पछाडि यो प्रोग्रामभित्र हामी आफै चाहिँ लाग्थ्यौँ पुग्थ्यौँ भने अब यसले हामीलाई 2 वर्ष अगाडि ल्याइदियो। यो हाम्रो पोजिटिभ पक्षको रूपमा चाहिँ हामीले लिन सक्छौँ।
अनि उत्पादनको बजारीकरणको हिसाबले
किनभने उत्पादन त हाम्रो यही क्षेत्रको नियमित रूपमा पहिल्यै छँदै थियो। त्यो उत्पादनलाई नै व्यवस्थापन गर्ने प्रक्रियामा हामी हिजो 65 सालतिर 40 लिटरमा भएको अवस्थाबाट बिस्तारै बढोत्तरी गर्दै जाने क्रममा हामी अहिलेको अवस्थामा आउँदाखेरि 10,000 लिटरभन्दा बढी सङ्कलन गर्ने र त्यसलाई व्यवस्थापन गर्ने काम हामी आफै गरिरहेका थियौँ। तर एनएलएसआइपी प्रोग्राम आएका कारणले हामी छिटै विविधीकरणको तर्फ चाहिँ लाग्न पायौँ र त्योतर्फ हाम्रो अलिअलि ध्यान जाँदै थियो। त्यो यसले हामीलाई छिटो त्यतातर्फ पुग्ने र हामी पनि सहकारीका माध्यमबाट एउटा प्राइभेटले गर्ने लगानी सरह पनि सहकारीले पनि गर्न सक्छ र सहकारीले पनि यो क्षेत्रको एउटा महत्त्वपूर्ण पाटो चाहिँ बन्न सक्छ भन्ने कुरा यसले यो प्रोग्रामसँग जोडिएर हामीले अगाडि जान सक्यौँ।
कति कर्मचारी राख्नु भएको छ?
हाम्रो सबै कर्मचारीको सङ्ख्या गर्दा 19 जना कर्मचारी हुनुहुन्छ, सबै स्थानीय।
स्थानीय जागिरे हुनुहुन्छ।
उत्पादन चाहिँ के के हो सर हजुरको अहिले चाहिँ?
हाम्रो चाहिँ अहिले यो बचत ऋण लगानीको प्रक्रिया चाहिँ भइहाल्यो र हाम्रो यो मूल कार्यालय हो भने हाम्रा अरू 4वटा चाहिँ शाखा कार्यालयमा हाम्रो सङ्कलन गर्ने काम चाहिँ गरेका छौँ। हाम्रो यहाँ जमुनियामा एउटा छ, धनेवामा एउटा छ, भटौलिया भन्ने ठाउँमा छ, त्यसै गरी मझौनीमा चाहिँ हाम्रो छ र अन्य एक दुईवटा सहकारीहरूसँग पनि हाम्रो सहकार्य सँगसँगै छ। र यसरी नै हामी सँगसँगै अब यो लुम्बिनी प्रदेशकै सबभन्दा धेरै सङ्कलन गर्ने सहकारीको रूपमा यति बेलाको अवस्थामा चाहिँ हामी चाहिँ छौँ भने लुम्बिनी प्रदेशकै हामी धेरै सङ्कलन गर्ने, सङ्कलनका हिसाबले सहकारीले गरेको सङ्कलनमा लुम्बिनी प्रदेशकै सबभन्दा बढी छ।
लुम्बिनीकै प्रदेशकै हो यो ठुलो
तपाईँको यो संस्थामा सक्रिय सदस्य कति छन्? दुध सङ्कलनको लागि चाहिँ दुध उपलब्ध गराउने सदस्य कति छन्?
अब यो हाम्रो सेयर सदस्य हाम्रो 1100 जति चाहिँ सेयर सदस्य हुनुहुन्छ हाम्रो यो चन्द्राेदय बहुउद्देश्यीय सहकारी संस्थामा भने हाम्रो दुध ल्याउने किसानहरू 2000 भन्दा बढी हुनुहुन्छ। किनभने यो क्षेत्र हामीले यो दुध सङ्कलन गर्ने काम त सेयर सदस्यको मात्रै नभएर वरपर जसले चाहिँ दुध उत्पादन गर्नुभएको छ उहाँहरूले बेच्न ल्याएको दुध पनि राख्ने भएको हुनाले उहाँहरूलाई पनि सदस्य बन्नुहोस् भन्ने प्रक्रिया त जोडेका छौँ। तर पनि हामीले सबै यो क्षेत्रको किसानहरूको दुध सङ्कलन गर्ने काम गर्छौँ। र अब यो कतिपय किसानहरू व्यावसायिक किसानको रूपमा नियमित दुध लिएर आउने हुनुहुन्छ भने अब कतिपयले अब आफूलाई आफ्नोमा चाहिँ पालेको पशुजन्य उत्पादन अलिकति बढी बच्यो भने त्यो अलिक बढी भएको बेलामा ल्याउनुहुन्छ, नभए त्यो त्यत्तिकै बस्नुहुन्छ। अनि अरू समयमा फेरि हाम्रो उपभोक्ता बन्नुहुन्छ। त्यो एकातर्फ उहाँहरू हाम्रो चाहिँ दुध उत्पादन गर्ने किसानको रूपमा हुनुहुन्छ भने अर्कोतर्फ उपभोक्ता पनि हुनुहुन्छ। किनभने एउटा भैँसी पाल्नेले अब 6 महिना चाहिँ ल्याउनुहुन्छ, 6 महिना किन्नुहुन्छ, त्यो त्यति बेला हाम्रो उपभोक्ता पनि।
सङ्कलनको कुरा त्यो भयो। अब
सुरु सुरुमा चाहिँ हामीले बुटवल बिडिसीलाई नै दिन्थ्यौँ, सबभन्दा बढी हाम्रो त्यहाँ थियो र त्यसपछि अन्य पार्टीहरूसँग थियो। अब यो बदलिँदो परिवेश अनुरूप अलिकति प्रतिस्पर्धात्मक स्वरूप पनि भयो। अनि अहिले हामी नेपाल डेरी काठमाडौँ, खरिपाटी डेरी काठमाडौँ सबभन्दा बढी चाहिँ त्यतातिर छ हाम्रो। अब केही समय चाहिँ हिमालयन डेरी, हेटौँडा डेरी लगायतका अन्य सुजल पोखरा त्यहाँ पनि हामीले चाहिँ दुध दिने अवस्था छ। अब नियमित रूपमा चाहिँ सबभन्दा बढी ठुलो फ्लो चाहिँ हाम्रो चाहिँ नेपाल डेरीमा चाहिँ सबभन्दा बढी काठमाडौँ हो।
नेपाल डेरी यहीँ छ कि काठमाडौँ पठाउनु?
उहाँहरू आउनुहुन्छ यहाँ, उहाँहरू हात्तीवन होइन सर, ललितपुरको। अब त्यो त्यसपछि उहाँहरू आउनुहुन्छ अनि त्यसपछि नियमित रूपमा उहाँ एउटा खरिपाटी डेरीको चाहिँ हप्तामा 2 दिन आउँछ अनि नेपाल डेरीको चाहिँ अब त्यो त हाम्रो यहाँ भल्युम कस्तो हुन्छ त्यही अनुसार अब कहिले अब मूल हामीले सबै कुरा हाम्रो शाखाहरूमा उहाँहरूलाई पठाउँछौँ, उहाँहरूलाई सङ्कलन गरेर वा लिएर आइसकेपछि टोटल हामी यहीँबाट सबै त्यसको चाहिँ भोल्युम चाहिँ हेर्ने अनि त्यसको क्वालिटी चेक गर्ने र त्यसपछि हामी यहाँ आएर पठाउने।
ए कति कति लान्छ? बजारको समस्या छैन भनेपछि
बजारको समस्या नभएको होइन, अहिले चाहिँ यो पछिल्लो पटक दुधमा सबैभन्दा अप्ठ्यारो पनि यति बेला चाहिँ देखिरहेको छ। सरकारले पछिल्लो पटक दुधको मूल्य बढाउँदा जुन किसानहरूलाई त दुधको मूल्य बढ्यो भनेर लगभग 9 रुपियाँ प्रति लिटर बढ्यो भनेर एक खालको खुसी चाहिँ आयो, तर त्यो बढाउने क्रममा जुन जुन खालको स्वरूपले चाहिँ बढाउनु पर्थ्यो त्यो बढाउन बढेन। त्यो बढ्ने बेलामा के गरियो त भन्दा पाउडरतर्फ सबभन्दा बढी र घिउतर्फ ज्यादै कम भएको हुनाले त्यो ब्यालेन्स गरी नबढाउँदाखेरि अहिले देशमा चाहिँ पाउडर किन्ने उद्योगीहरूकै कुरा गर्ने हो भने 20-25वटा होलान् देशभरि टोटलमा। ती उद्योगीहरूले मात्रै पाउडरलाई प्रयोग गर्छन् र त्यो पाउडरमा बढी मूल्य राखिदिएको कारणले नेपाली किसानहरूले उत्पादन गरेको दुध बढी भएको समयमा यहीँ नेपालमा नै पाउडर बनाएर नेपाली किसानको दुध चाहिँ खरिद गरिदिनु पर्ने जुन परिपाटी हो त्यो चाहिँ अस्तव्यस्त भयो। र यो पछिल्लो पटक किसानले कहिल्यै बेहोर्न नपरेको यो 2080मा फागुन महिनामा, चैत महिनामा पनि होलिडे गर्नुपर्ने समस्या आयो, लगेर दुध लगेर पाउडर बनाउनु पर्ने बाध्यात्मक स्थिति आयो। अहिले चाहिँ हाम्रो पाउडर हामीले किसानको दुध धेरै भयो, त्यसलाई लगेर आफैले पनि कन्भर्जन गरेर लिएर आउनुपर्ने अवस्था भयो। हाम्रो लागत 15,000भन्दा बढी, 25 किलोको बोरालाई 15,000भन्दा बढी भएको छ। यति बेला पाउडर खोज्नेहरूले 12,000मा पाइँदैन, 13,000मा पाइँदैन भनेर माग्ने खालको अवस्था छ। लागतभन्दा पनि तल चाहिँ माग्न खोजेको, अब किनभने कुनै पनि काम गरिसकेपछि सके नाफा पाइने, नभए भने ब्रेक इभन त हुनुपर्ने नि। यहाँ यो प्रोग्राम नसकिँदासम्म हामीले त्यो प्रक्रियाभित्र रहिरहनु परेको कारणले हामीलाई त्यो केही अप्ठ्यारो, त्यो हामीसँग रकम छ तिर्छौँ भनेर तिर्न पनि मिलेन, यो प्रोग्रामसँग जोडिँदाखेरि
तिर्न नपाइने
ठिकै छ।
त्यो
अहिले क्यास।
त्यो हामीसँग आफ्नो लगानीमै 50% हाल्न सक्ने क्षमता हामीसँग हुँदाहुँदै पनि अब अनिवार्य ऋण लिनुपर्ने चाहिँ अवस्था रहनु अब अलिकति नबजार चाहिँ लागेको, त्यतातर्फ पनि हाम्रो अतिरिक्त खर्च भयो जहाँ कि जुन हामीले प्रयोग गर्नै पर्दैन थियो।
कहाँबाट ऋण लिनुभयो?
हाम्रो त्यति बेलाको कृषि विकास ब्याङ्कबाट सरकारले तोकेको मूल्यभन्दा प्रति लिटर 10 रुपियाँसम्म बढी तिरेर चाहिँ लिएर जान्थ्यो भने अहिले सरकारले तोकेकै मूल्यमा पनि बिक्री गर्नु चाहिँ समस्या भएको अवस्था छ। यो दुध क्षेत्रको चाहिँ मा देखिएको चाहिँ विकराल स्थिति नै मान्नुपर्छ। र त्यसैले हामी यो मूल्य वृद्धि गर्दा पनि त्यो सबै पक्षको विश्लेषण नगरी चाहिँ मूल्य वृद्धिले चाहिँ ल्याएको असरकै रूपमा चाहिँ मान्नुपर्छ। किनभने किसानलाई त्यो वृद्धि त भयो, तर एकातर्फ पाउडरतर्फ मात्रै वृद्धि गरिदिने बेलामा धेरै दुध भएको बेलामा दुध नकिनिदिने समस्या आयो। यदि त्यो बराबरी हिसाबले हुन्थ्यो भने त इन्डियाबाट पाउडर आउँदा त अब कुनै अलिकति चाहिँ रह्यो भने हाम्रो यो खुल्ला बोर्डर सिस्टम छ, 1 रुपियाँको डिफ्रेन्स हुँदा बित्तिकै उताबाट यता सामान सरिहाल्छ। त्यही कारण त्यो अवस्था नहोस् भन्नका निमित्त जुन खालको ब्यालेन्समा चाहिँ हुनुपर्ने त्यो हुन नसक्नु नै यो नेपाली उद्योगीहरूले यो चलखेल गर्ने खालको परिपाटी चाहिँ देखियो। खुसी गुनासा दुइटै हुने नै हुन्। यो एक खालको केही प्रक्रियागत रूपमा भित्र बसेर त्यो प्रक्रियाभित्र हामी पुरै हाडफास चल्नु पर्दा केही अप्ठ्याराहरू नभएका होइनन् भने अब खुसीको कुरा त अब हामीसँग जुन लेभलको पुँजी थियो त्यो पुँजीले हामी 2 वर्ष पछाडि पुग्ने अहिले एचिभ गऱ्यौँ भने अघि नै पनि मैले भनिसकेँ। किनभने सहकारीले अलिअलि अलिअलि जम्मा गरेको रकमलाई यहीँ लगानी गर्दै हामी गएका थियौँ। अब यो त्यो अवस्थामा एनएलएसआइपीको यो प्रोग्रामभित्र आएर रहँदा हामीले आफूले लगानी गर्ने आफ्नो चाहिँ 60 लाख लगानी गरे पनि यो एनएलएसआइपी अन्तर्गत अर्को 60 लाख पाएर एक करोडभन्दा माथिको चाहिँ काम चाहिँ यहाँ गऱ्यौँ नि त। त्यो हाम्रो यो क्षेत्रको लागि यो क्षेत्रका किसानहरूको उत्पादनलाई विविधीकरण गर्ने प्रक्रिया अहिले भर्खरै केही बजारका चाहिँ समस्या होलान्, तर त्यो समस्या एकैछिन ठिक हुन साथ हामीले हाम्रो यो क्षेत्रको ठुलो भोल्युमलाई चाहिँ विविधीकरण गरेर दुधै पठाउनु पर्ने अवस्थाबाट चाहिँ दही वा अन्य परिकार बनाएर खुवा लगायतका चाहिँ परिकार बनाएर हामीले लैजान सक्यौँ भने त यो क्षेत्रको किसानको उत्पादनले राम्रो बजार पाउनेछ र यो क्षेत्रको आर्थिक वृद्धिमा पनि हाम्रो सहकारी एउटा सबल ल्याडर बन्न सक्छ भन्ने चाहिँ त्यो।
र सबैले यस संस्थालाई आफ्नो संस्थाको रूपमा सम्झिँदै यो क्षेत्रको विकासमा जुन जोडिने काम अहिलेको पिरियडसम्म चाहिँ हामीले गरिरहेको छौँ। यस अवस्थामा सम्पूर्ण यससँग सम्बन्धित सबै पक्षहरूलाई चाहिँ सँगै आउनु, जोड्यौँ र यो क्षेत्रको समस्याहरू निराकरण गरौँ र सबल आर्थिक प्रक्रियामा अगाडि बढाउँ भन्दै सबैलाई, सबै साथीहरूलाई, यो क्षेत्रको साथीहरूलाई आह्वान गर्छु। अब अहिले चाहिँ किसानलाई सरकारले तोकेको जुन प्रति लिटर 4 फ्याट 8 एसएनएफको दुधलाई चाहिँ सरकारले तोकेको 65 रुपियाँ हो। त्यसमा चाहिँ हामी किसानबाट खरिद गरेका छौँ यति बेलाको अवस्थामा। तर अब अहिले पछिल्लो पिरियड यो 4 महिना, त्योभन्दा अगाडिसम्म हामीले किसानलाई प्रति लिटर 4 रुपियाँसम्म थप रकम चाहिँ उपलब्ध गराउन सक्ने स्थिति थियो अगाडिसम्म। अब अहिले चाहिँ त्यो हामीसँग लिएर जाने पार्टीसँग पनि हामीले प्राप्त गर्न नसकेको, उहाँहरू पनि अप्ठ्यारोमा भएको कारणले चाहिँ हामीले अहिले 32.50 चाहिँ पिएसमा चाहिँ हामीले थप पाउने हो। अरू त्यसपछि बाँकी 1 लिटर 1 फ्याट एसएनएफमा चाहिँ 32 पैसा पाउने हामीले राखेर, मार्जिन राखेर अनि अरू चाहिँ किसानलाई त्यो हाम्रो चाहिँ त्यो 68 रुपियाँ 50 पैसा लगभगमा चाहिँ हामीले बिक्री गर्छौँ।
त्यो तपाईँले कति दिएको 65?
किसानलाई 65 रुपियाँमा खरिद गर्छौँ सामान्य अर्थमा 4 फ्याट 8 एसएनएफको।
चाहिँ कति छ सर अहिले हजुर?
अहिले हाम्रो बचतको 12 करोडको पेरिफेरीमा हाम्रो बचत छ र 3.5 करोडभन्दा बढी सेयर पुँजी छ सदस्यहरू।
यहाँ चाहिँ संरचना तपाईँको यन्त्र उपकरणहरू के के छन्?
हाम्रो आफ्नो अब अहिले यो प्रोग्रामसँग जोडिएर भएको बाहेक अब लगभग 22,000 लिटरभन्दा बढी दुध सङ्कलन गर्ने र त्यसलाई भण्डारण गर्ने क्षमताका हाम्रा चिलिङ भ्याटहरू हामीसँग चाहिँ छ। र यो विविधीकरण प्रक्रियासँग जोडिँदा र त्यो यो अहिलेको एनएलएसआइटी अन्तर्गतको प्रोग्राममा थपिएका सम्पूर्ण उपकरण, यन्त्र उपकरणहरू त्यो सँगसँगै भइहाल्यो।
कति क्षमता त्यो बढ्यो तपाईँको? पहिला 22,000 क्षमता थियो।
अब हाम्रो सङ्कलन क्षमता चाहिँ यसले बढाएको छैन। यसले त विविधीकरण प्रक्रियातर्फ मात्रै हामी जोडिएको। यसमा हाम्रो सङ्कलन क्षमता यो जे थियो यो पहिले नै
विविधीकरणमा एउटा प्याकेजिङ दुध, अरू के के छ तपाईँको
हामीले प्याकेजिङ मेसिनहरू गऱ्यौँ। अनि हामीले हाम्रो चाहिँ पास्चराइजिङ गर्ने जुन हाम्रो जुन पुरै सेट चाहिँ भयो, होमोनाइजर छ त्यसमा। अनि हाम्रो चाहिँ ब्याच पास्चराइजर छुट्टै अर्को चाहिँ छ, खुवा मेसिन चाहिँ हामीले त्यहाँ राखेका छौँ। अनि अब जुन चिस्याउने जुन हाम्रो चाहिँ चिलिङ छ, चिलिङ प्लान्ट छ, त्यो यही प्रक्रियासँग जोडिएर। अनि हाम्रो बोइलर अघि देख्यौँ हामीले अगाडि, त्यो जुन चिम्नी देखिरहेका छौँ त्यो बोइलरमा उसको चाहिँ त्यही हो। त्यही हुनाले अब लगभग यो प्रक्रियाले हामीलाई हिजोभन्दा आज अब वेल इक्विप्ड बनाउने र एउटा ग्रामीण क्षेत्रमा पनि अब सहरी क्षेत्रमा जस्तै गरी चाहिँ दुधलाई विविधीकरण गर्न सकिन्छ भनेर देखाउन सक्ने एउटा उदाहरण बन्न सकेका छौँ। र अब यस्तो छ, स्वतः चाहिँ दुध विविधीकरण गर्दा बित्तिकै हामीले लगभग चाहिँ 60-65मा किनेको दुध हामीले सम्पूर्ण दुधलाई चाहिँ दही बनाएर त्यो दही खपत गर्न सक्ने भन्दा लगभग 40% भन्दा बढी हामीले त्यही नाफा पाउँछौँ नि।
फाइदा छ तपाईँहरूको?
तर त्यो अवस्था त छैन। दहीकै बजार कुरा गर्ने भने पानी पऱ्यो भने त्यो सकी भयो, त्यही भएको पनि जान्छ कि भन्ने डराउनु पर्ने हुन्छ। त्यसैले यो दुध कच्चा पदार्थ हो। यो कच्चा पदार्थलाई जति धेरै हामीले विविधीकरण गरेर हामीले उत्पादन गरेर त्यसलाई उपभोक्ताका माझमा छिटै पुर्याउन सक्छौँ, धेरै आम्दानी हुन्छ। सकेनौँ भने त्यसबाट चाहिँ घाटा पनि गर्नुपर्ने हुन्छ।
सर, अन्तिममा।
लगाइरहेका छौँ भने त्यो नै यो संस्थाले चाहिँ सरकारलाई या सरकारले गर्नुपर्ने कामका लागि सहयोग गरिरहेको हो भन्ने सम्झिनुपर्छ।
विविधीकरणको पनि कुरा गर्नुभयो, खुसी पनि हुनुहुन्छ होइन? हामी विविधीकरणतर्फ चाहिँ जान सजिलो भयो यो एनएलएसआइपीले गर्दाखेरि भने चाहिँ यसको चाहिँ विविधीकरणतर्फ गइसकेपछि यसको चाहिँ मार्केटको अवस्था कस्तो छ, कति राम्रो छ?
अब यो हाम्रो क्षेत्र चाहिँ मार्केट नभएको छैन, तर अहिले यो जस्तो बुटवल नारायणगढ बाटो चाहिँ राम्रो नभएको कारणले हाम्रो मार्केट जुन हुनुपर्ने हो त्यो मार्केट लेभल धेरै डाउन छ।
30 मिनट कुरा भएको छैन, 30 मिनट कुरा भएको छैन, 30 मिनट कुरा भएको छैन।
भने त्यो दुवै सफलताबाट अब आर्थिक उन्नति र यो क्षेत्रको समग्र प्रक्रियाको उन्नतितर्फ यो संस्था रहन्छ र हामीले त्यो बाटोतर्फ यहाँको किसानलाई अझ बढी चाहिँ सुविधा दिन सक्ने बन्नेछौँ। यहाँको किसानहरूले दुध कहाँ चाहिँ बिक्री गर्ने भनेर समस्या जुन हिजोदेखि चाहिँ बेहोर्नु परिरहेको थियो, त्यो बेहोर्न पर्दैन, त्यसको चाहिँ टेवा दिन सक्ने चाहिँ अवस्थामा चन्द्रोदय सहकारी रहन्छ भन्ने कुरा दिन सक्छौँ। त्यो हाम्रो
सर, अन्तिममा
अन्तिममा यहीँनिर यहाँले भन्नु नि, मिल्क होलिडे मनाउने अवस्था चाहिँ अन्त्य गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र कहिलेसम्म सक्नुहुन्छ?
अब एउटा यसो हो, अब त्यो एउटा स्पेसिफिक प्रक्रिया एउटा संस्थाले यही मात्रै गर्न सक्ने भन्न सक्ने अवस्था पनि छैन। तपाईँले अहिले भर्खरै हाम्रो कोल्ड रुममा गएर देख्नुभयो, अहिले त्यत्रो चाहिँ नौनी त्यहाँ छ। तपाईँ यो कोठामा जानुभयो भने हामी पाउडर राखेका छौँ। यदि त्यो नौनी र पाउडर हामीले नराखेको भए त अहिले यही साल पनि हामी अरू जति हाम्रो चाहिँ 3-4 दिन हामीले बन्द गर्नुपर्ने कन्डिसन रह्यो, त्यो त 20औँ दिन बन्द गर्नुपर्ने स्थिति आउँथ्यो नि, त्यो त रोक्यौँ नि त। भने त्यो रोक्यौँ भने अबको अवस्था चाहिँ अझै व्यवस्थित हुँदै गयौँ भने यो बजारीकरण प्रक्रियालाई व्यवस्थित गर्न कसरी जाने, विविधीकरण कसरी गर्ने भन्ने कुरा बुझ्दै गयौँ र हामीले त्यसतर्फ पाएको जुन अनुभव हो त्यो अनुभवले यो क्षेत्रको किसानको होलिडे गर्नुपर्ने जुन विकराल अवस्था हो त्यो चाहिँ रोक्न हामी पक्कै सक्छौँ भन्ने।
यसको अर्थ तपाईँहरू यहाँ पाउडर पनि प्रडक्ट गर्नुहुन्छ त्यसको?
पाउडर हामीले प्रयोग गर्ने सरकारले त सकिरहेको छैन। अहिले सरकारसँगै त आफ्नै पाउडर प्लान्ट छैन भने अब सरकारले बल्ल बल्ल अहिले।